जय मसीह अनि गुड आफ्टरनुन गाइज। नमस्कार। आज इन्डिपेन्डेन्स डे, भारत स्वतन्त्र दिवस, 79 आज है, 79 इयर्स आज वर्ष भयो है। अनि 79 इयर्स चाहिँ आज भारत इन्डिपेन्डेन्स, स्वतन्त्र भएको आज यस दिन, आज 2025 शुक्रबारको दिनमा फेरि पनि यस डाँडामा म है यसरी सानो स्क्रिप्ट भिडियो लिएर आएको छु। अनि यसमा आज यो भिडियो बनाउँदै गर्दाखेरि आज मलाई के, आज म आज यहाँ बसिरहेको बेलामा परमेश्वरको एउटा सुन्दर भजनको याद आयो। अनि के भन्दछ भने परमेश्वरको त्यो वचनले के भन्दछ, त्यो वचनले के भन्दछ, आज हाम्रो पास्टर रोहित थापाज्यूद्वारा गाएको भजन एकदमै सुन्दर भजन चाहिँ है, यस्तो प्रकारले गाइएको छ। बिसाउनलाई खाटो त्यहाँ भजन जुर्नेछ, लागेका ती चोटहरू सबै कुर्नेछ। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर, त्यो हेराइ त्यो माया, त्यो अँगालो, त्यो आशिषको हात। आज यो भजन के भन्छ भने आज आफ्नो बस्ने घर चाहिँ आफ्नै हुनुपर्छ। अनि यसै कारणले गर्दाखेरि आज भारतवासीहरूले, इन्डियन्स पिपल्सहरूले चाहिँ आज के गरेछ भने अङ्ग्रेजीहरूले, अङ्ग्रेजको अधीनमा बस्दा दास प्रथाको त्यस समयहरूलाई चाहिँ उहाँको थिचोमिचोले गर्दाखेरि चाहिँ आफ्नो बस्ने घर चाहिँ आफ्नै निजी हुनुपर्छ, पर्मानेन्ट हुनुपर्छ भन्ने त्यो हिसाबमा अनि आज इन्डिपेन्डेन्स अथवा स्वतन्त्र पाउनको लागि चाहिँ आज इन्डियनहरूले चाहिँ आज ब्रिटिसहरूदेखि इन्डिपेन्डेन्स भएको, छुटकारा पाएको आज 79 इयर्स वर्ष भएको छ। अनि यसै कारण भजनले पनि यही भन्छ, आफ्नो घरमा बस्नको लागि चाहिँ आफ्नै हुनुपर्छ। अनि स्वतन्त्र साथमा अब रहन सक्छौँ हामी है। किरायको घरमा जस्तो, अर्काको घरमा जस्तो रहेको बेलामा हामीले हरेक किसिम आफ्नो हिसाबले गर्न सक्दैन, तर इन्डिपेन्डेन्स रहेर हामी आफ्नो घरमा रहेको छ भने हामी सबै कुरा हामी सेल्फ गर्न सक्छौँ है। र यसै कारणले गर्दाखेरि आज भारतवासीहरूले पनि के गरेको छ, अनि त्यस ब्रिटिसहरूको त्यस अधीनबाट मुक्त हुनको लागि धेरैभन्दा धेरै यसरी लहरू, एक्टहरू, ल पासहरू गरे, एक्टहरू गरे, ट्रिटीहरू गरे, सन्धिहरू गरे है। अनि यस्तो प्रकारले गर्दाखेरि आज आन्दोलनद्वारा चाहिँ भारत स्वतन्त्र भएर गयो। अनि हामीले के गर्छ भने हामी इजरायलीहरूमा जाँदा पनि हामी त्यही कुरो हामी याद गर्छौँ। मोशाले जब इजरायलहरूलाई जब त्यस कनान, त्यो आज इजिप्ट है, अनि त्यो मिश्र देशबाट चाहिँ इजरायलीहरूलाई चाहिँ मोशा अनि हारूनद्वारा चाहिँ के गरेको छ, परमेश्वरले स्वतन्त्र गर्नुभएको छ, निकालेर दास प्रथाहरूबाट उकालेर निकाल्नु भएको कुरा हामी पाउँछौँ बाइबलको वचनमा पनि। अनि यस सबैजना चाहिँ हामी चाहिँ के गर्न चाहन्छौँ, इन्डिपेन्डेन्स रहन चाहन्छौँ। अनि यसै कारणले गर्दा आज हेर्दा हेर्दै आज भारत स्वतन्त्र अनि इन्डिपेन्डेन्स भएको भने 79 इयर्स भएको कुरा हामी पाउँछौँ। र फेरि पनि सबलाई ह्याप्पी इन्डिपेन्डेन्स अनि भारत स्वतन्त्रको लागि सबलाई बधाई। अनि have a nice day, happy independence अनि ह्याप्पी 25 है, आज 2025 भन्न चाहेँ।